मकवानपुरे बाटो मार्फत साहित्यिक इतिहासमा एउटा नौलो सुनौलो आयाम रच्ने उद्देश्यका साथ आइरहेको एनएस टेलिभिजनमा उपस्थित भएर बेला बेला साहित्यिक क्रियाकलापहरू गर्दै जाँदा आज म तपाईँहरू सामु कविता लिएर आएको छु। म देवराज तिवारी। मेरो कविता वाचन यसरी सुरु हुन्छ। मेरो कविताको शीर्षक छ जुम्रा। पसिनामा जन्मेर रगत चुसेर बाँच्ने, पसिनामा जन्मेर रगत चुसेर बाँच्ने, पसिनामा शोषण गरी रगतैबाट जीवन पाएको जुम्रा र सरकारमा के फरक छ? दुवै पसिनामा कर ठोक्छन्, दुवैले रगत सोस्छन्। रगत बिनाको जीवन र जीवन बिनाको रगत दुवै मृत्युका कारक बन्छन्। जुम्राको स्रोत पनि टाउको, सरकारको स्रोत पनि टाउको। टाउकाको मूल्यबाट जीवन खोज्ने सरकार, टाउकाको गन्धबाट जीवन बाँच्ने जुम्रा, रगतमा बाँच्ने ती उडुस, उपियाँ र जुका सरकारको शोषणभन्दा के फरक हुन् र? जति मयल थुप्रिँदै जान्छ जुम्रा विकासको सम्भावना ह्वात्त बढ्छ। जति शोषणका आधारहरू फेला पर्दै जान्छन् सरकारको मिटर ह्वात्त चढ्छ। सपनाहरूको शोषण, आकाङ्क्षाहरूको दोहन, स्वार्थ लिप्साको लिसोपन के कम छ र जुम्राको भोजनमा र सत्ताको शोषणमा? त्यसलाई हामी जुम्रा भन्छौँ, त्यस्तै अर्कोलाई उडुस भन्छौँ, अझै अर्कोलाई जुका भन्छौँ। हुन् त ती सबै परजीवी, ठ्याक्कै हाम्रो टाउके सदन, ट्याक्र्याक्कै बाघमुखे सरकार। संसारभरि पसिनाको गन्धमा रगत बन्धक राखेर खोलिरहन्छ मुख, फैलाइरहन्छ हात, ठोकिरहन्छ कर, मारिरहन्छ तर। रगतको गन्धमा बाँच्ने जुम्रा, रगत बन्धकमा बाँच्ने सरकार। देख्छ जुम्राले टाउकोलाई संसार, देख्छ सरकारले टाउकोलाई आहार। फरक के छ टाउकोमा बाँच्ने जुम्रा अनि लाखौँ टाउकाका कमाइमा बाँच्ने सरकारमा? फरक यति त हो, जुम्राले सरकारको घर हल्लिन्न, सरकारले जुम्राको घर पनि हल्लिन्छ। धन्यवाद।
नमस्ते, तपाईँहरू हेरिरहनु भएको छ एनएस टेलिभिजन। तपाईँलाई यो च्यानल मन पर्यो भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।